नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको भिडियो अलिकति विशेष खालको भिडियो छ। मैले हिजोको दिनमा नै तपाईहरुलाई बताएको थिएँ, अब सेक्टर एनालाइसिसको भिडियो तपाईहरुलाई बताउनेछु, बनाउनेछु भनेर। आज म तपाईहरुलाई विशेष गरेर नेप्सेमा रहेका सेक्टरहरू आगामी हप्ताको लागि कुन चाहिँ सेक्टरमा अझ बढी पोटेन्सियल होला, कुन चाहिँ सेक्टर सर्ट टर्म ट्रेडको लागि धमाकेदार होला, त्यसको बारेमा आज यो भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुलाई भिडियोमा सुरुमै म एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोलाई मात्र आधार बनाएर बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नुहोला। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रेफरेन्सको रूपमा चाहिँ युज गर्न सकिनेछ। र अब हेर्नुहुन्छ भने नेप्सेको डिटेल एनालाइसिस मैले बताइसकेको छु। नेप्सेमा अहिले टपमा गएर दुई दिन एउटा डोजी क्यान्डलहरू फर्मेसन भएको छ। मार्केट ठुलो फल ठुलो गिरावट चाहिँ आउन मानेको छैन मार्केटमा। मार्केट ओभरअलमा नेप्से इन्डेक्स चाहिँ पोजिटिभ छ, एकदमै स्ट्रङली बुलिस मोमेन्टममा चाहिँ नेप्से इन्डेक्स देखिन्छ। अब कुन चाहिँ सेक्टरमा राम्रो होला त भनेर सेक्टरको बारेमा सबैभन्दा पहिला म एनालाइसिस गर्नेछु। जस्तै अस्ति पनि हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा राम्रो मोमेन्टम थियो। जस्तै फर्स्टमा हेरौँ अब ब्याङ्किङ इन्डेक्स है। ब्याङ्किङमा के छ त? अब ब्याङ्किङ इन्डेक्समा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि ब्याङ्किङमा पनि एउटा र्याली नआएको होइन, यहाँबाट एउटा र्याली आएको हो, तर अहिले माथिल्लो रेन्जमा आएर अहिले सोचेअनुसार चाहिँ ब्याङ्क चाहिँ अलिकति बढ्न सकेको छैन हैन। अब सर्ट टर्म ट्रेडको लागि एकदमै ऱ्यापिडली ग्रोथ चाहिँ हुन सकेको छैन कमर्सियल ब्याङ्किङ इन्डेक्स। र अब फेरि यसको अर्थ बढ्दै बढ्दैन भन्ने होइन। अब ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट पनि आउँदैछ, फोर्थ क्वार्टर रिपोर्ट। अब त्यो रिपोर्टले पनि राम्रो राम्रो रिपोर्ट आउने ब्याङ्कहरू चाहिँ राम्रो बढेर अवश्यले जान सक्छ। त्यस कारणले गर्दा ब्याङ्क होल्डर साथीहरू ब्याङ्क बढ्दै बढेन भनेर चिन्ता मानेर सेल गर्नतिर नलाग्दा हुन्छ, वेट गर्नुहोला। एटलिस्ट तपाईँले यो रिपोर्ट चाहिँ हेर्नुहोस्, रिपोर्टमा पनि खासै असर गरेन र ब्याङ्क बढ्न सकेन भने त्यो छुट्टै कुरा भयो, त्यति बेला चाहिँ हेरौँला। तर अहिलेलाई चाहिँ तपाईँहरूले होल्ड गरेको साथीहरूले होल्डै गर्नुहोला, नयाँ किन्ने साथीहरूले अझ मोमेन्टम आएको सेक्टरहरूमा हेर्दा पनि हुन्छ। अहिले ब्याङ्किङ इन्डेक्स कहाँ छ? 1547को रेन्जमा छ होइन। अब यहाँनिर यसले पनि डबल बटम बनाएर फर्केको, अबको रेजिस्टेन्स एरिया भनेको 1600 र पहिलाको हाई चाहिँ भन्यो भने 1750सम्मको टार्गेट चाहिँ ब्याङ्किङमा राख्न सक्छौँ हामीले कमर्सियल ब्याङ्कको केसमा। त्यस कारणले गर्दा सर्ट टर्मको लागि नयाँ बाई नै गर्नको लागि चाहिँ कमर्सियल ब्याङ्कमा अझै मोमेन्टम देखिएको छैन होइन। तर चाहिँ ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने बिस्तारै गए पनि कमर्सियल ब्याङ्क फेरि ट्रेन्ड चाहिँ अप ट्रेन्डमै छ है, हायर हाईकै श्रृङ्खलामा छ, अप ट्रेन्डमै देखिन्छ। यो अहिले रेजिस्टेन्स 3मा छ, अबको टार्गेट रेजिस्टेन्स 4 र रेजिस्टेन्स 5 गर्दै तपाईँले हेर्न सक्नुहुन्छ। आफूसँग छ भने तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ र नयाँ किन्नलाई चाहिँ अझ केही वेट गर्नुहोला, रिपोर्ट हेरेर अनि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। त्यस पछाडि अर्को हेरौँ डेभलपमेन्ट ब्याङ्क। र डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने यसमा चाहिँ एउटा राम्रो बुलिस र्याली चलेको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने यसले पहिलाको हाई ठ्याक्कै पहिलाको हाईलाई चाहिँ के गर्यो त भन्दाखेरि यो एरिया पहिलाको यसको यो रेजिस्टेन्स एरिया थियो, त्यो एरियालाई चाहिँ अलमोस्ट अब ब्रेक गर्ने, पहिलाको हाईलाई चाहिँ ब्रेक गर्ने सिनारियोमा चाहिँ यो देखिन्छ। यसले यो हाईलाई ब्रेक गरेर यदि माथि जान्छ भने प्रिभियस हाईलाई त्यो चाहिँ अझ स्ट्रङली बुलिस ट्रेन्डमा चाहिँ डेभलपमेन्ट ब्याङ्क देखिन्छ। डेभलपमेन्ट ब्याङ्क ओभरअलमा राम्रो छ, भोल्युमहरू पनि राम्रै आएको छ। अस्ति पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 1.85 बिलियन्सको भोल्युम आएको छ, लगभग 2 अर्बको भोल्युम आएको छ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिन्छ सर्ट टर्म ट्रेडको लागि। अब तपाईँले हेर्दा डेभलपमेन्ट ब्याङ्क कस्ता डेभलपमेन्ट ब्याङ्क हेर्ने त भन्दाखेरि लो क्यापहरूमा चाहिँ अहिले करेक्सन चलिरहेछ, अलिकति हाई क्याप तर प्राइसको रेन्ज पनि थोरै भएका, तर हाई क्याप अलिकति फन्डामेन्टल स्ट्रङ तपाईँले स्टकलाई चाहिँ अलिकति हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने मुक्तिनाथहरू भयो, जिबिबिएल भयो होइन, यिनीहरू चाहिँ के छ त भन्दा प्राइसको रेन्जमा पनि अहिले 450 500 भित्रकै छ होइन। यस्तो स्टकहरू तपाईँले यस्तो स्टकहरूमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एकुमुलेसन गर्न सक्नुहुन्छ। लो प्राइस स्टकहरूमा चाहिँ अहिले करेक्सन चलिरहेछ, तपाईँले यहाँ हेर्नुहुन्छ भने होइन। लो प्राइस स्टकहरूमा जस्तै 5वटा स्टकमा अहिले के भइरहेछ भन्दा करेक्सन चलिरहेछ। जस्तै सिन्धुमा, सिआरबिएल होइन, एनएबिबिसी यिनीहरूमा के भइरहेछ भन्दा अहिले करेक्सन चलेको छ। त्यो कारणले गर्दा अलि लो प्राइस तर फन्डामेन्टल चाहिँ स्टक खालको चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्ट बनाउन सक्नुहुन्छ। त्यस्तो स्टकहरू नै तपाईँहरूको लागि चाहिँ सुइटेबल हुनसक्छ। र यसले अब यो लेभललाई पनि ब्रेक गर्यो भने चाहिँ अनि नेक्स्ट लेभलमा जान सक्छ, जुन 2021 को बुलको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कको केसमा है त। यो पनि राम्रै सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब त्यस्तै 2 नम्बरमा रह्यो, तेस्रो नम्बरमा रह्यो फाइनेन्स हेरौँ है। अब कतिपय साथीहरूले फाइनेन्स फेरि पहिलाको बुलमा जस्तै फाइनेन्स ऱ्यापिडली बुम आउला त भन्ने पनि कतिलाई लाग्न सक्छ। जस्तै पहिला फाइनेन्स त इन्डेक्स त कहाँसम्म पुगेको, लगभग 4100सम्म पुगेको होइन। अहिले कतिमा छ, 2600 2600-2700को रेन्जमा छ, लगभग 50% नै घटेको थियो यता होइन। अब बिस्तारै यसमा पनि मुभ चाहिँ आउन खोजेको छ है, मुभ चाहिँ आउन खोजेको छ। मैले अस्ति पनि तपाईँहरूलाई बताएको कुरा के हो त भन्दाखेरि यसमा पनि एउटा inverted head and shoulder pattern चाहिँ बनेर त्यसको ब्रेकआउट पनि दिइसकेको छ होइन, त्यसको ब्रेकआउट पनि दिइसकेको छ तपाईँले हेर्नुहुन्छ भने। र तर फेरि यसमा एउटा सम्भावना के भयो त भन्दाखेरि अलि भोल्युम चाहिँ एकदमै एग्रेसिभ भोल्युम आउन सकेन हो। यसमा प्याटर्न बनाएर एउटा राम्रो खालको र्याली हायर हाईको श्रृङ्खला बनाउन खोजिरहेछ, तर तपाईँले हेर्नुहुन्छ भने भोल्युमको लेभल चाहिँ खासै एग्रेसिभ देखिँदैन। अर्थात् तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो रिटेलरहरूको बाइङ त छ फाइनेन्समा, तर स्मार्ट मनी अथवा प्लेयरहरूको बाई चाहिँ अलि नभएको हो कि भन्ने सम्भावना चाहिँ बढी देखिन्छ। त्यस कारणले गर्दा तपाईँले सर्ट टर्ममा सानो सानो मुभमा खेल्न त सक्नुहुन्छ, फाइनेन्समा नसक्ने होइन। फाइनेन्समा पनि कतिपय मर्जमा जान लागेका फाइनेन्स र एकदमै फन्डामेन्टल विक फाइनेन्सहरूमा पनि तपाईँहरू रिस्क नलिनुहोस्। त्यहाँभन्दा अरू फाइनेन्सहरू पनि छ, अलि मिडियम रेन्जको ठिकठाकै रेन्जको फाइनेन्सहरू पनि छ। त्यस्तो फाइनेन्सहरू चाहिँ तपाईँहरूले आफ्नो ट्रेडको लागि हेर्न सक्नुहुन्छ। पहिलाको जस्तो एकदमै दैनिक रूपमा 5-6% वृद्धि नपाए पनि बिस्तारै बिस्तारै फाइनेन्सले पनि ग्रो चाहिँ लिन सक्छ है। अब त्यस्तै अर्को छ होटल टुरिज्म सेक्टर हेरौँ है त। ल भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले लास्टमा कुन चाहिँ सेक्टर बेस्ट छ त्यो कुरो पनि बताउँछु र समय रहेसम्म तपाईँहरूको स्टकहरू जुन तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको छ त्यसको रिप्लाई पनि म दिनेछु, त्यसको एनालाइसिस पनि गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट गर्नु छ, एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नुहोला, भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब होटल टुरिज्म सेक्टरमा के देखियो त भन्दाखेरि यसमा पनि लगभग एकदमै राम्रो ट्रेन्ड देखिएको छ। यो एरिया एउटा रेजिस्टेन्स एरियाको रूपमा यसले काम गरिराखेको थियो होइन। यो एरियालाई पनि यसले के गरेको छ भन्दा अलमोस्ट ब्रेक गरेको छ। अहिले कतिमा छ, 7440को रेन्जमा छ। यो एरिया पनि धेरैचोटि टेस्ट गर्यो, त्यहाँबाट करेक्सन आउँदै गरेको थियो। अहिले यसलाई चाहिँ ब्रेक गर्न खोजेको छ यसले। अब यहाँबाट ब्रेक गर्यो भने अहिले कतिमा छ चाहिँ लगभग 7400को रेन्जमा छ। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने लगभग 79, लगभग 8000सम्मको टार्गेट चाहिँ तपाईँले होटल टुरिज्म सेक्टरलाई राख्न सक्नुहुन्छ। यसपालिको बुलमा होटलले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ, पहिलाको बुलमा गर्न सकेन, यसपालिको बुलमा चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ दिइराखेको छ। तपाईँले हेर्नुहुन्छ भने पनि होटलमा अब अलिकति करेक्सन भएको, अलिकति घटेको स्टकहरूलाई चाहिँ बढी फोकस तपाईँले गर्न सक्नुहुन्छ। अब प्राइसको हिसाबले हेर्नुहुन्छ भने प्राइसको हिसाबले पनि हेर्न सक्नुहुन्छ, तर चाहिँ तपाईँले त्योभन्दा पनि अलिकति घटेको स्टकहरूबाट लो प्राइसबाट चाहिँ, लो प्राइस भनेर एसएचएलको त फेस भ्यालु 10 हो होइन, त्यस कारणले यसलाई चाहिँ फेरि तपाईँले एकदम सस्तो भनेर नबुझ्नु होला। यसको फेस भ्यालु नै 10 रुपियाँ हो, अरूको 100 हो, यसको 10 हो होइन। अब अरू स्टकहरू तपाईँहरूले अलिकति सेन्टिमेन्ट भएको स्टकहरूमा चाहिँ तपाईँले होटलमा पनि हेर्न सक्नुहुन्छ, होटलमा पनि बुलिस सेन्टिमेन्ट राम्रो छ। अब त्यस पछाडि एकदम मेजर किङ सेक्टर रह्यो हाइड्रो है। ल हाइड्रो पावर है, हाइड्रो पावरलाई अब हेरौँ, अलि डिटेलमा जाउँ हाइड्रोलाई। अब हाइड्रोमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हाइड्रोले लगभग प्रिभियस हाईलाई, प्रिभियस हाई नै भन्नुपर्छ अथवा अल टाइम हाई छ कि छैन एकचोटि हेरौँ है त। पहिलाको बुलको पनि यति त छैन होला है। पहिलाको बुलमा के थियो त्यसलाई एकचोटि हेरौँ है त। पहिलाको बुललाई पनि, बुलको टपलाई पनि लगभग तपाईँको पहिला पहिलाको बुलको टपलाई पनि यसले ब्रेक गरिआएको छ। लगभग हाम्रो बुल भनेको कति थियो त्यति बेला भन्दाखेरि तपाईँको कतिमा थियो, लगभग 3944मा थियो होइन। लगभग त्यति बेला हाइड्रोले कति बनाएको थियो जुन 21को बुलमा लगभग 3900 4000, लगभग 4000को जुन यो टप लगाएको थियो, लगभग अहिले पनि त्यही रेन्जमा आएर नेप्सेले अथवा हाइड्रोले चाहिँ के गरेको छ भन्दा ठ्याक्कै रेजिस्टेन्स बनाएको छ, त्यहाँ गएर क्लोजिङ दिएको छ। अब यसले यो 3940लाई ब्रेक गरेर माथि जान्छ भने हाइड्रो चाहिँ अल टाइम हाईमा गयो। अल टाइम हाई भनेको अहिलेसम्मकै हाइएस्ट पोइन्टमा चाहिँ गयो। बुल ट्रेन्डमा चाहिँ अब एक्चुअलमै बुल ट्रेन्डमा चाहिँ हाइड्रो प्रवेश गरेको हुन्छ है। त्यस कारणले गर्दा हाइड्रोमा अहिले भोल्युमहरू हेर्नुहुन्छ भने लगभग प्रत्येक दिन लगभग 7-8 अर्ब 10 अर्बसम्मको भोल्युम आइराखेको छ एउटै सेक्टर हाइड्रोमा। भनेपछि अहिलेको बुलको लिडिङ चाहिँ सेक्टर चाहिँ हाइड्रो हो कि भनेर हामीले बुझ्न पनि सकिन्छ, किनभने अहिलेको सिनारीले त्यही कुरा चाहिँ देखाउँछ। त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ तपाईँहरूले हेर्नुहोला। अब हाइड्रोमा पनि तपाईँहरूले विशेष गरी अहिले बढ्दाखेरि अलिकति फन्डामेन्टल र अलिकति गुदो भएको भनौँ न होइन, अलिकति फन्डामेन्टल्ली राम्रो भएको हाइड्रोहरूमा चाहिँ अलि बढी चाहिँ सेन्टिमेन्ट देखिएको छ। त्यस्तो हाइड्रोहरू हेर्नुहोला। धेरै नबढेको हाइड्रोहरू हेर्नुहोला। तपाईँहरूले एकदम बढेको हाइड्रोहरूमा रिस्क लिनुभन्दा तपाईँले अलि नबढेको हाइड्रोहरू प्राइसको रेन्जमा पनि अब अलि अब लगभग 400-500 रेन्जको हाइड्रोहरू चाहिँ बढी फोकस चाहिँ तपाईँहरूले गर्नुहोला। त्यस्तो हाइड्रोहरूमा पनि वृद्धि देखिएको छ। जस्तै अहिले हेर्नुहुन्छ भने रिडी, एकेपिएल, जिएचएल, एसएचएचएल होइन। अनि कतिपय हाइड्रोहरूको फेरि के भएको छ भन्दाखेरि अब तिनीहरूको अब राइट सेयर पनि आउँदैछ, पाइपलाइनमा पनि छ। र कतिपय हाइड्रोहरू फेरि तपाईँले हाइड्रोमा ट्रेड गर्दा के पनि विचार गर्नुभन्दा कतिपयको लकिङ पिरियड खोल्दैछ। ती लकिङ पिरियड खोल्दै गरेका हाइड्रोहरू हाम्रो फेसबुक पेजमा मैले पोस्ट गरिदिएका छौँ हामीहरूले, त्यो पेजमा हेर्नुहोला। अब रिसेन्टली 1-2 महिनामै लकिङ पिरियड खोल्ने हाइड्रोहरूको लिस्ट छ, त्यो लिस्ट पनि तपाईँहरूले हेर्नुहोला। त्यस्ता हाइड्रोहरूमा लकिङ पिरियड खोल्ने बेलामा तपाईँहरू अलि संयमिता चाहिँ अपनाउनु होला है। र हाइड्रो किङ भएको छ अहिले सेक्टरको, नेप्सेकै किङ सेक्टर चाहिँ हाइड्रो सेक्टर रहेको छ। अब त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरले पनि अलमोस्ट यसले नि पहिलाको रेजिस्टेन्स एरियामा आएको छ होइन। यसको रेजिस्टेन्स एरिया भनेको यो एरिया हो, पहिलाको पोहोरको योभन्दा अघिल्लो सालको होइन, योभन्दा अघिल्लो सालको बुलको चाहिँ टपतिर छ होइन। त्यो रेन्जमा केही रेजिस्टेन्स लिएर त्यस पछाडि फेरि ब्रेक गरेर माथि जान्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै मुभ देखिराखेको छ। तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि विशेष गरेर यो सिएसडिसीहरू यिनीहरू चाहिँ राम्रो बढेको छ होइन। अनि त्यस पछाडि एनआरएन, निफ्रा यिनीहरू चाहिँ एकदमै 3-4वटा स्टकहरूले चाहिँ एकदमै राम्रो गरेको छ। इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँले तपाईँको पोर्टफोलियोमा एक दुईवटा स्टक इन्भेस्टमेन्ट सेक्टरको पनि नछुटाइकन राख्दा राम्रो होला है त। र त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टरलाई पनि एकचोटि हेरौँ है त। तपाईँहरू नातिनु होला, सकेसम्म तपाईँहरूको स्टकलाई चाहिँ म पढ्नेछु, एनालाइसिस गर्नेछु है साथीहरू। अब अहिले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टरमा पनि लगभग पहिलाको टप लेभल यहाँनिर छ होइन। यो एरियामा अलिकति टप बनाउने सम्भावना देखिएको छ यो एरियालाई। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो रेजिस्टेन्स जोन हो जुन अब मार्केट प्रवेश गर्दैछ। पहिला तिनचोटिसम्म एउटा ट्रिपल टप हुन्छ, यसलाई पनि ब्रेक गर्यो भने चाहिँ लाइफ इन्सुरेन्समा अझ राम्रो सेन्टिमेन्ट देख्न सकिन्छ। अहिले 14,388को रेन्जमा छ, लगभग 15,000 है, 15,000सम्मको, ए सरी, 15,000, 14,900, 700-800-900को रेन्जभन्दा माथितिर यो जुन जोन छ यो जोनलाई ब्रेक गरेर यदि माथि जान्छ भने चाहिँ यसमा के देख्न सकिन्छ, लाइफ इन्सुरेन्स सेक्टरमा पनि बुल देख्न सक्छौँ हामी, बुलिस सेन्टिमेन्ट देख्न सक्छौँ। र त्यस कारणले तपाईँहरूले अलि नबढेको सेक्टरहरू हेर्नुहुन्छ भने अहिले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स चाहिँ अलि नबढेको सेक्टर अन्तर्गत पर्छ, जुनमा चाहिँ बढ्ने पोटेन्सियल धेरै तर धेरै नबढिसकेको सेक्टरको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस कारणले गर्दा बुल मार्केटमा यस्ता सेक्टरहरू जुन पछाडि परेका सेक्टरहरूले पनि अगाडि बढेर जान सक्छन्। तपाईँहरूलाई कम रिस्क प्लस तपाईँहरूलाई चाहिँ रिटर्न अब धेरै हुने सम्भावना रहेका लाइफ इन्सुरेन्स पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि ओभरअल ट्रेन्ड चाहिँ राम्रै देखिन्छ। त्यस्तै अर्को मेनु पनि तपाईँको कतिपय म्यानुफ्याक्चरिङका राम्रा स्टकहरू पनि खासै धेरै बढेका छैनन्। यसमा पनि ठ्याक्कै रेजिस्टेन्स जोनमै आएको छ अलमोस्ट होइन। यो एरिया चाहिँ रेजिस्टेन्स एरिया हो। यो एरियामा पहिलाको हाईसम्म पुग्न त अलि माथि जानुपर्छ, तर त्यसभन्दा बिचमा पनि एकचोटि लगभग फागुनतिर पनि यहाँ पुगेको थियो, त्यो रेन्जसम्म चाहिँ रेजिस्टेन्स लिएको छ। त्यसलाई नि ब्रेक गरेर माथि गयो भने तपाईँको लगभग 8,500सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा पनि राख्न सकिन्छ। अब म्यानुफ्याक्चरिङको पनि सेक्टर रोटेट हुँदै गर्दा यसको पनि पालो आउने चान्स चाहिँ बढी नै देखिन्छ। अब त्यस पछाडि रह्यो म्यानुफ्याक्चरिङ है, ए सरी माइक्रो, मैले है म्यानुफ्याक्चरिङको भने नि होइन, अब माइक्रो फाइनेन्स है, माइक्रो हेरौँ है, माइक्रो फाइनेन्स हेरौँ। अब माइक्रो फाइनेन्सले पनि पहिलाको रेजिस्टेन्स एरियामै आएको छ। माइक्रो फाइनेन्स पनि तपाईँले हेर्नुहुन्छ भने धेरै समय यो एरियामा रह्यो होइन, यो एरियालाई ब्रेक गर्न सकेको थिएन। अहिले चाहिँ यो एरियालाई अब ब्रेक गर्ने सम्भावना चाहिँ एकदमै प्रबल रूपमा देखिन्छ। लगभग यो चाहिँ अब प्रिभियस हाईलाई ब्रेक गर्ने जोनमा चाहिँ देखिन्छ। यहाँनिर हेर्नुहुन्छ भने यो जोनको साइडवाइज रह्यो, अब यसलाई ब्रेक गरेर माथितिर गयो। अब यो माइक्रो फाइनेन्सको सर्कुलरहरू पनि केही पोजिटिभ, यो 15%को डिभिडेन्ड क्यापको सर्कुलरले पनि केही पोजिटिभ आयो भने पक्कै पनि सन्डे मन्डे पछाडि माइक्रो फाइनेन्समा चाहिँ एकदमै राम्रो माहौल चाहिँ हामीले देख्न सक्छौँ। यसमा पनि एकदमै राम्रो छ। माइक्रो फाइनेन्सको स्टकहरू छ भने तपाईँहरूले होल्ड गर्नुहोला। कतिपय माइक्रो फाइनेन्सहरू जसले चाहिँ राम्रो डिभिडेन्ड क्यापासिटीहरू छ त्यस्तो माइक्रो फाइनेन्सहरूलाई पनि तपाईँहरूले होल्ड गर्नुहोला। त्यस्ता छन् भने तपाईँहरूले अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ। यो सेक्टरलाई पनि तपाईँहरूले हेर्नुहोला है। अब त्यस्तै अर्को अघि नै मैले भनिहालेँ नन लाइफलाई हेरौँ। नन लाइफलाई अब नन लाइफलाई पनि तपाईँले हेर्नुहुन्छ भने यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्न खोज्यो यसले होइन, यो एरियालाई अब अझै पनि ब्रेक चाहिँ भइसकेको छैन। त्यस कारणले गर्दा अब यसमा पनि धेरै नबढेको तपाईँले सेक्टर हेर्नुहुन्छ भने मैले अघि नै भनिहालेँ लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ धेरै नबढेको तर बुलमा बढ्ने पोटेन्सियल भएको सेक्टरको रूपमा चाहिँ तपाईँले यसलाई पनि बुझ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहुन्छ भने यसमा पनि हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनेको छ है, यसको ब्रेकआउट पनि दिइसकेको छ होइन। अब ओभरअलमा यसमा पनि बुलिस ट्रेन्डै छ, तर हामीले सोचेअनुसारको एग्रेसिभ नभए पनि अब यसले चाहिँ बुलमा राम्रै पर्फर्मेन्स गर्छ। कतिपय नन लाइफलेमा तपाईँको राइट सेयरहरू पनि आउँदैछ, पाइपलाइनमा छ, त्यस्तो नन लाइफहरू पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्नुभयो भने पक्कै राम्रो हुनसक्छ। त्यस कारणले गर्दा यो सेक्टरलाई पनि तपाईँहरूले वेट चाहिँ गर्नुपर्यो। र अर्को सेक्टर भनेको अदर सेक्टर, जुन अदर सेक्टर चाहिँ यसले के गर्यो त भन्दा लगभग अल टाइम हाईलाई ब्रेक गरिसकेको छ। तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाईलाई पनि त्यहाँभन्दा पहिलाको हाईलाई पनि ब्रेक गरेर अल टाइम हाईको रेकर्ड ब्रेक गरिसकेको छ। जस्तो all time high record break गर्नेमा एउटा हाइडो देखियो होइन, हाइडो अझै क्लियरली ब्रेकआउट छैन तर यसमा चाहिँ ब्रेकआउट भइसक्यो। तपाईँले हेर्नुहुन्छ भने पहिलाको बुलमा भन्दा पनि अहिले यसले चाहिँ के गर्यो भन्दा रेकर्ड ब्रेक गरिसकेको छ है। तपाईँले यो कुरा चाहिँ याद गर्नुभयो भने लगभग 21को बुलमा पनि यसले कति बनाएको थियो, लगभग 2380 90को 2380 90को रेन्जमा थियो। तपाईँले हेर्नुहुन्छ भने अहिले त्यहाँबाट यसले चाहिँ त्यसलाई पनि ब्रेक गरेर अल टाइम हाईमा छ। जस्तो नेप्सेले अल टाइम हाई ब्रेक गर्न 3200 भन्दा माथि जानुपर्छ त्यस्तो, तर त्यति बेला जुन अदर सेक्टर थियो नि त्योभन्दा अहिले धेरै माथि पुग्यो अदर सेक्टर। भनेपछि अदर सेक्टरमा सबैभन्दा राम्रो बुलिस माहौल देखिन्छ है। एक नम्बरमा लिडिङ अहिले कसले गरेको छ त भन्दा अदर सेक्टरमा गरेको छ। अब अदर सेक्टरको लिडिङ स्टकहरूमा एक दुईवटा स्टक जसको हामीले नामै लिन सक्छौँ, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एनआरआइसी, एचआरएल यी स्टकहरूले चाहिँ यसको लिडिङ गरिराखेको देखिन्छ। त्यस कारणले गर्दा यस्ता स्टकमा तपाईँहरूले के गर्नु पर्यो, होल्ड गर्नु पर्यो, आत्तिएर बेचिहाल्नु भएन, केही समय अझै धैर्यता लिनु पर्यो। र अदर सेक्टरमा पनि एकदमै राम्रो मोमेन्टम छ। तपाईँहरूले अझै पनि करेक्सनको बेलामा कुनै कुनै स्टकहरूमा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि इन्ट्री गर्न सक्नुहुन्छ। बुल मार्केटमा अब यो यत्रो बढ्यो अब महँगो के किन्ने भन्ने होइन, तपाईँ महँगोमा किनेर अझ महँगोमा बेच्ने हो। त्यस कारणले त्यो खालको स्ट्राटेजी तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरूलाई समराइज गर्छु र त्योभन्दा पहिला मैले एउटा सामान्य इन्फर्मेसन तपाईँलाई हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिन चाहन्छु। हाम्रो अनलाइन क्लास अब सन्डेबाट बेलुका 8 बजेबाट नयाँ क्लास स्टार्ट हुँदैछ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास स्टार्ट हुँदैछ। तपाईँ पनि हाम्रो क्लासमा मसँगै रहन चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ। र तपाईँहरू क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर अब के गर्ने कसो गर्ने सबै कुराहरू हामी सरसल्लाह त्यहाँ गर्न सक्छौँ है। त्यस कारणले गर्दा यो बुल मार्केटमा केही राम्रो गर्छु भन्ने सोच्नु भएको छ, केही कुराहरू सिक्छु आफैले भन्ने सोच्नु भएको छ भने तपाईँहरूको लागि यो क्लास चाहिँ एकदमै उपयुक्त हुनसक्छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यसको लागि डिटेलमा मलाई यसमा म्यासेज गर्नुहोला अथवा हाम्रो वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ है त। ओके, अब तपाईँहरूको अलि धेरैजना साथीहरूको कमेन्ट छ, मैले अब कति भ्याउँछु त्यति पढ्छु र नभ्याएको साथीहरूको कमेन्ट भोलिको भिडियोमा म तपाईँहरूको सबैजना साथीहरूको कमेन्ट पढ्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब तपाईँहरूको कमेन्ट चाहिँ पढ्छु म है। त्यही भएर कमेन्ट चाहिँ सुरुमै गर्नुभयो भने तपाईँहरूको पालो आइहाल्छ साथीहरू है। जस्तै शान्ति भण्डारीजीले वाचिङ सर हजुरको एनालाइसिस एकदम राम्रो लाग्छ, डेली सुन्छु, सिएलआई कस्तो छ भन्नुभएको छ। सिएलआई पनि इन्सुरेन्स सेक्टरको स्टक भएको कारणले गर्दाखेरि ठिकै छ। यसले पहिलाको यो चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, राम्रै देखिएको छ। अहिले 520 यसको फर्स्ट सेलिङ टार्गेट थियो, त्यहाँबाट केही करेक्सन आएको छ, त्यो पनि ब्रेक गरेर अब माथितिर लाग्छ भने चाहिँ हामीले के हेर्नुपर्छ त भन्दाखेरि यसको लगभग 580सम्मको सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्छौँ। तपाईँले पनि हुनुहुन्छ भने होल्ड गर्दा राम्रो है। तेज प्रसाद खनालजीले लेख्नुभएको छ सर जिबिएलको एनालाइसिस भन्नुभएको छ है। जिबिएल अब जिबिएलमा त एकदमै राम्रो धमाकेदार देखिराखेको छ। बिहिबार हेर्नुहुन्छ भने हेर्नु त कत्रो भोल्युम सहितको इन्ट्री आएको रहेछ। अब यसले चाहिँ लगभग यत्रो दिनको करेक्सन 2-3 दिनमा ब्रेक गरिरहेको छ। अबको फर्स्ट रेजिस्टेन्स एरिया भनेको 620 है। पहिलो टार्गेट भनेको तपाईँले के राख्न सक्नुहुन्छ, 620लाई हेर्न सक्नुहुन्छ है। सञ्जयजीले सोना भन्नुभएको छ है, सोना हेरौँ है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा भोलिको दिनमा कुनै स्टकको एनालाइसिस चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अब सोनामा पनि हेर्नुहुन्छ भने अहिले भर्खरैबाट म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बढ्न खोजिरहेको छ होइन, भर्खरै बढ्न खोजिरहेको छ। यसको फर्स्ट सेलिङ टार्गेट 520 थियो, ठ्याक्कै लगभग 518को रेन्जबाट चाहिँ करेक्सन सुरु भएको छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया तपाईँले भनेको लगभग 550देखि 580सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त। सर नमस्कार, आरएचपिएल 407 को बाई के गर्ने भन्नुभएको छ। आरएचपिएल है, आरएचपिएल। अब आरएचपिएलमा हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा देखिएको छ आरएचपिएल होइन। अब कतिपय स्टकहरू त्यत्तिकै डाउन ट्रेन्ड भएको हुन, कतिको लकिङ पिरियडहरू खोलेको हुनसक्छ होइन, प्रमोटरहरूको लक खोलेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला है। अब अलिकति बढ्छ भने यसलाई बेच्ने अवसर लगभग 375सम्म पुग्छ भने तपाईँले बेच्ने अवसरको रूपमा लिन सक्नुहुन्छ है त। ल अर्को साथी लिजेन्ड गेमिङजीले निफ्रा कस्तो होला सर भन्नुभएको छ। निफ्रा है, निफ्रामा पनि ठिक छ, यसले राम्रै खालको ट्रेन्ड देखिएको छ। फर्स्ट सेलिङ टार्गेट यसको कतिमा थियो हाम्रो, 520मा थियो, सरी 320मा थियो। त्यसलाई चाहिँ टार्गेटलाई मिट गरेको छ। अब तपाईँले ट्रेल गर्ने हो भने अबको नेक्स्ट टार्गेट भनेको लगभग तपाईँको 350देखि 60सम्मको टार्गेट चाहिँ निफ्रामा राख्न सक्नुहुन्छ है। ओके, अर्को साथीले लेख्नुभएको छ चुडामणि पराजुलीजीले सर बिएचपिएल 215मा बाई गरेको, यसको सेलिङ टार्गेट कति पुग्ला, 300 पुगे त सर अहिलेको गरिदिन्थे नि भन्नुभएको छ। तपाईँहरूले हाम्रो भिडियो रेगुलर हेर्नु नै भएको रहेछ। मैले लगभग 1 महिना भइसक्यो बिएचएलको एनालाइसिस गरेको, त्यसमा मैले के भनेको थिएँ, तपाईँले नयाँ किन्नलाई नातिनु होला है, यसको प्रमोटरहरूको सप्लाई छ, अहिले नातिनुहोस् भनेर भनिरहेको थिएँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्न तपाईँहरूलाई होइन, अब तपाईँहरू फस्नु नै हुन्थेन, त्यस कारण अलिअलि बढेको बेला लगभग बिएचएल 230सम्म पुग्छ भने बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। नयाँ बाई गर्नलाई अहिले ट्रेन्डै छैन, जसमा ट्रेन्ड भए पो हामीले बाई गर्ने है। त्यस कारणले गर्दा ट्रेन्ड भएको स्टकहरू चाहिँ तपाईँले हेर्नु पर्यो है। त्यही भएर रेगुलर अन्तिमसम्म हेर्नु के साथीहरू, तपाईँहरूले अब एनालाइज सोधेको कमेन्ट नभए पनि अरू तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस भइराखेको हुन्छ। एकजना नकुलजीले एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल है। अब एकेजेसिएलमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 228मा छ एकेजेसिएल होइन। अब यसको फर्स्ट सेलिङ रेजिस्टेन्ट एरिया भनेको त 230 हो है। धेरै समय भयो यसमा खासै मोमेन्टम देखिया छैन। फर्स्ट सेलिङ टार्गेट भनेको 230 हो होइन। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने 250सम्मको टार्गेट चाहिँ राख्न सकिएला है।
ब्याङ्किङको भन्नुभएको छ, ब्याङ्किङको हेरिसक्नुभयो र पितम्बर पुन्जीले पनि वाचिङ भन्नुभएको छ। पदम आचार्यजीले मेरो किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ, मेरो माइक्रो फाइनेन्स है। अब मेरो फाइनेन्समा अहिले तत्कालै किन्नलाई त अहिले सप्लाई चलिराखेको छ होइन, अझै तल आयो भने लगभग 900 को हाराहारीतिर आयो भने चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि हेर्दा हुन्छ है। Gautam Karki watching from Lalitpur Muktinath hydro sector भन्नुभएको छ। हाइड्रो सेक्टरको मैले एनालाइसिस गरिसकेँ, तपाईँले हेर्नुभयो होला होइन। सर एसएचएचएल अब को ही कतिसम्म जान्छ 1 2 3 फुल एनालाइसिस भन्नुभएको छ। अब एसएचएचएलको अब बुक क्लोज मिति पनि घोषणा भइसकेको छ होइन, तपाईँले हेर्नुभयो होला, थाहा पाउनुभयो होला। अब बुक क्लोज मितिसम्ममा केही अझै पोजिटिभ हुन सक्ला होइन। अहिले 302मा छ, अब अलिकति बढ्यो भने चाहिँ 320-25सम्म चाहिँ पुग्न सक्ला एसएचएचएल है। र तपाईँहरूले यो बुलमा अब बोनस सरी राइट सेयर चाहिँ खाँदा पनि राम्रै हुन्छ, राइट सेयर भर्दा पनि राम्रै हुन्छ है। एसएचएचएलको राइट खाने हो कि सेल गर्ने हो सर भन्नुभएको छ। बुल मार्केटमा त तपाईँले खाँदा राम्रो हुन्छ। इन्द्रमान तामाङजीले हाइड्रो पावर एन्ड लाइफ इन्सुरेन्सको फुल एनालाइसिस भन्नुभएको छ, thank you. ल अर्को साथीले लेख्नुभएको छ सिवाइसिएल भन्नुभएको छ है। अब सिवाइसिएलमा पनि अहिले हेर्नुहुन्छ भने अब यसको कतिमा छ, 1899को रेन्जमा छ। अबको टार्गेट भनेको 1950को, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले सिवाइसिएलमा 1950को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। नवराज दाहालजीले एमएचएल हेरिदिनु न भन्नुभएको छ, एमएचएल है। अब एमएचएलमा पनि अहिले सप्लाई नै छ होइन, त्यस्तो धेरै उ भएको छैन, नयाँ किन्नलाई अझै वेट गर्दा राम्रो। अब तपाईँसँग छ भने 670सम्मको सेल टार्गेट हेर्न सक्नुहुन्छ एमएचएलमा है। राम्रो विश्लेषण गर्नुहुन्छ सरले, नमस्कार। अपी पावरको ब्रोकर होल्डिङ सहितको टार्गेट 1 2 3 भन्नुभएको छ अपीको है। अब अपीमा पनि अहिले राम्रै ट्रेन्ड देखिया छ है। अहिले 326मा छ अपी होइन। पहिलाको हाईलाई चाहिँ यो एरियालाई चाहिँ ब्रेक गरेको छ, पहिलाको यो एरियाहरू थियो यसलाई चाहिँ ब्रेक गरेको छ, बिगोरेर माथि पुगेको छ होइन। अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 370-80सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा राख्न सक्नुहुन्छ। ल विष्णु आचार्यजीले वाचिङ सर एनआइसिएल भन्नुभएको छ है। अब एनआइसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 680को रेन्जमा छ एनआइसिएल होइन। अब इन्सुरेन्समा अलिकति मुभ आउँदा यसको टार्गेट लगभग 700 भन्दा माथिको टार्गेट चाहिँ मजाले राख्न सकिन्छ सर्ट टर्मको लागि पनि। अलि वेट गर्नुहुन्छ भने लगभग 770-80सम्मको टार्गेट राख्न सकिन्छ है। सिएलआई भन्नुभएको छ, सिएलआई मैले भनिसकेँ। आइएम नवराज एमएचएल भन्नुभएको छ नवराजजीले एमएचएल। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा भोलि कुन स्टकको बारेमा एनालाइसिस गरिदिउँ तपाईँहरूले कमेन्ट गर्नु होला। एमएचएल मैले भनिसकेँ, एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि बिस्तारै मुभ चाहिँ देखिँदैछ है। अहिले कतिमा आयो?
ए म यहाँ बाहिर त मलाई भित्रै भएन।
सबैजना
त्यो सरे कसरी?
त्यस कारणले गर्दा एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने राम्रै ट्रेन्ड देखिराखेको छ होइन। अघि नै मैले हाइड्रो पावरको एनालाइसिस गर्दा भने तपाईँको 300 350तिरको रेन्जको स्टकहरूमा पनि मुभ आएको छ। त्यस कारणले गर्दा एएचपिसीको अबको टार्गेट भनेको 340 सर्ट टर्म सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने अझ नयाँ टार्गेटहरू चाहिँ एएचपिसीमा हामीले राख्न सक्छौँ है। र अरू साथीहरूको पनि म बिस्तारै कमेन्ट पढ्दै जान्छु, तपाईँहरूले पनि कमेन्ट गर्नुभएको छैन भने गर्न चाहनुहुन्छ भने कमेन्ट गर्दै जानु होला है। एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल है। अब एलबिबिएलमा पनि राम्रै ट्रेन्ड देखिएको छ अहिले हेर्नु त, अहिले लगभग तपाईँको 572को रेन्जमा छ। यसले पहिलाको हाईहरूलाई पनि ब्रेक गरेर एकदम बुल ट्रेन्डमा देखिएको छ। तपाईँले ट्रेलिङ स्टप लस राखेर लगभग 545भन्दा तल आएन भने तपाईँले होल्डै गरेर वेट गर्न सक्नुहुन्छ। राम्रै बढेको छ, भोल्युमहरू पनि राम्रै आएको छ है। माइक्रो फाइनेन्सको डिप एनालाइसिस सर भन्नुभएको छ, हेरिसक्नुभयो होला तपाईँहरूले। अर्को साथी सर नमस्कार, जेएफएलको सेल टार्गेट भन्नुभएको छ, जेएफएल है, जेएफएल। अहिले जेएफएलमा खासै त्यस्तो ट्रेन्ड चाहिँ देखिया छैन होइन। तपाईँले अलिअलि बढेको बेलालाई बेच्ने अवसरको रूपमा यदि लिने हो भने अबको टार्गेट तपाईँले जेएफएलको लगभग 590सम्म पुग्छ यदि भने तपाईँहरूले बेच्ने अवसरको रूपमा प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ रामकृष्ण श्रेष्ठजीले एमइएन भन्नुभएको छ है, एमइएन। अब एमइएनमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँले अहिले कतिमा छ, 675को रेन्जमा छ एमइएन। अबको टार्गेट तपाईँले सर्ट टर्म टार्गेट पनि 700भन्दा माथि हो, 700 प्लसको टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ है। बसन्त बस्नेतजीले सर नमस्कार फ्रम दाङ, डिएलबिएसको एनालाइसिस भन्नुभएको छ है, डिएलबिएस। अब डिएलबिएसमा हेर्नुहुन्छ भने धौलागिरी लघुवित्तमा हेर्नुहुन्छ भने के छ, 1621को रेन्जमा छ धौलागिरी लघुवित्त। अब यसको पहिलो resistance area 1700, first resistance area 1700 र त्यस पछाडिको टार्गेट भनेको 1800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्ममा हेर्दा है। ओके, टेक राज जोशीजीले लेख्नुभएको छ जिबिआइएमई भन्नुभएको छ है, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क। अब ग्लोबल आइएमई ब्याङ्क पनि बिस्तारै मुभ चाहिँ राम्रै देखिएको छ अहिले होइन। अब यो अलिकति बढेर गयो भने अलिकति कमर्सियल ब्याङ्कमा अब मुभ आउँदाखेरि लगभग 280सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ है। सर एचआरएल बाई सेल के गर्दा होला भन्नुभएको छ, एचआरएल हेरौँ है त, एचआरएल। अब एचआरएलको मैले पहिला पहिलाको भिडियोमा पनि तपाईँहरूलाई भनिराखेकै थिएँ, यसको फर्स्ट टार्गेट भनेको 1080 हो। अहिले 1080को अलमोस्ट रेन्जमा आइसकेको छ। तपाईँले रिक्सै लिन्न भने 1080मा प्रफिट बुक गर्नु पऱ्यो, त्यसलाई पनि ब्रेक गर्यो भने एचआरएल अल टाइम हाईमा जान्छ है। त्यस कारणले गर्दा तपाईँहरूले त्यो चाहिँ हेर्नु होला है त। जिबिएल भन्नुभएको छ, जिबिएल मैले भनिसकेँ। मनोज केसीजीले पनि वाचिङ thank you sir भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ। वाचिङ भन्नुभएको छ ज्योति प्रसाद लामिछानेजीले। निफ्रा भन्नुभएको छ, निफ्रा मैले हेरिसकेँ। विनोदजीले पनि कमेन्ट गर्नुभएको छ, एलइसीको टार्गेट भन्नुभएको छ, एलइसी हेरौँ है त। अब एलइसीमा पनि धेरै समय पछाडि यसको यो साइडवेज प्याटर्नको ब्रेक गरेको छ। अबको टार्गेट भनेको 260सम्म चाहिँ एलइसीमा तपाईँले राख्न सक्नुहुन्छ है। बिएचएल भन्नुभएको थियो, बिएचएल मैले हेरिसकेँ। नमस्ते सर, एचआइडिसिएल भन्नुभएको छ है, एचआइडिसिएल। तपाईँहरूको बाँकी रहेको कमेन्ट पनि म पढ्दै जानेछु, तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ रहनु होला है साथीहरू। भिडियो केही लामो हुन्छ तपाईँहरूको, धेरैजना साथीहरूको कमेन्ट्सको रिप्लाई गर्दा, त्यसकारण नातिकन मजाले सुन्नु होला। एचआइडिसिएलमा पनि मुभ राम्रै छ, अहिले कतिमा छ, 320मा छ। अबको टार्गेट भनेको तपाईँले 350सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एचआइडिसिएलमा पनि राम्रै सेन्टिमेन्ट आइराखेको छ है। जिएलबिएसकोमा सबै पैसा लगाइएर 100% सब बढ्यो, यहाँ फसियो। 24/5को डब्लुएसिसीमा के गर्दा होला, वेट गरौँ कि अस्ति यसको रिपोर्ट हेरी बढ्छ भनेको के लेख्नु भएको छ, जिएलबिएसएल भन्नुभएको छ है, जिएलबिएसएल गुराँस लघुवित्त होइन। अब तपाईँले भएभरको पैसा एउटै स्टकमा खन्याउनु पनि राम्रो होइन साथीहरू, तपाईँहरू यो कुरा चाहिँ याद गर्नु होला जहिले पनि, त्यस्तोमा एकदमै रिस्क हुन्छ है। त्यस कारणले गर्दा सबै पैसा एकै ठाउँमा खनाउनु भनेको त्यो चाहिँ अभियसली राम्रो होइन है। अब ठिकै छ, अहिले त्यस्तो आत्तिहाल्नु पर्दैन। तपाईँले स्टप लस चाहिँ राख्ने हो भने 2350 भन्दा तल आएर क्लोजिङ दियो भने स्टप लस राख्ने हो। अबको टार्गेट भनेको 2650 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। इबिएल सेलिङ टार्गेट कति होला भनिदिनु भन्नुभएको छ है। इबिएल, ल इबिएल कहिलेकाहीँ चाहिँ नेटवर्कले पनि गर्छ। त्यस कारणले गर्दा तपाईँहरू अरू साथीहरू जो जसले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूले जहिले पनि हामीलाई सपोर्टको लागि भिडियोमा लाइक गर्न नबिर्सनु होला। नयाँ हुनु साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहोला। नयाँ जो साथीहरू नयाँ आउनु भएको छ उहाँहरूले सब्सक्राइब गरेर पनि हामीसँग जोडिनु होला। र अब तपाईँहरू हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने त मैले अघि नै पनि बताइहालेँ, तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हामीलाई पर्सनली म्यासेज गर्न सक्नुहुन्छ। इबिएलमा पनि राम्रो मुभ देखिएको छ, तपाईँले हेर्नुहुन्छ भने एकदमै स्ट्रङली बुलिस मोमेन्टममा देखिएको छ। अब अहिलेलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दा होल्डै गर्दा राम्रो हुन्छ है त। ल त्यस कारणले गर्दा तपाईँहरू अब के गर्नु त, स्टप लसै राख्ने हो भने पनि तपाईँले 740 भन्दा तल आयो भने बल्ल सेल गर्ने हो, नत्र वेट गरेर अब यस पछाडिको टार्गेट भनेको 800 प्लसको टार्गेट चाहिँ तपाईँले एभरेस्ट ब्याङ्कमा राख्न सक्नुहुन्छ है त साथी। Thank you sir भन्नुभएको छ। सर नमस्कार, अपरको एनालाइसिस भन्नुभएको छ। अपरमा हेरौँ है त। अब अपरमा पनि अहिले खासै मोमेन्टम छैन, अलिअलि बढेको बेलालाई तपाईँले एउटा बेच्ने अवसरको रूपमा सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 220सम्म, 30सम्म, 20देखि 30सम्म पुग्छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ। फाइनेन्स सेक्टर भनिदिनु सर भन्नुभएको छ, मैले भनिसकेँ। अब अप्पर भन्नुभएको छ, अप्पर पनि मैले भनिसकेँ। अब सास भनेर सोध्नु भएको छ है। सासको पनि राम्रो मोमेन्टम देखिएको छ। सास अहिले अब 683को रेन्जमा छ। अबको टार्गेट भनेको 730 भन्दा माथिको टार्गेट राख्न सक्नुहुन्छ। एकदमै राम्रो हायर हाईको मोमेन्टममा ट्रेन्ड देखिन्छ है। आरएलएफएलको अवस्था के छ भन्नुभएको छ। आरएलएफएल, अब आरएलएफएलमा पनि अब फाइनेन्स बढ्यो भने आरएलएफएल चाहिँ ठिकै छ, राम्रै बढ्न सक्ने सम्भावना रहन्छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ आरएलएफएलमा तपाईँले राख्न सक्नुहुन्छ। नमस्ते लक्ष्मी घिमिरे, एमएनबिबिएल भन्नुभएको छ है। मुक्तिनाथ हेरौँ है त। मुक्तिनाथ पनि निकै डाउनमा थियो, अहिले एकदमै राम्रो ऱ्यापिडली बढेको छ मुक्तिनाथले। पहिलाको हाईलाई ट्याक्कै तपाईँको ब्रेक गर्न खोजिराखेको छ मुक्तिनाथले है। एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। अझै पनि तपाईँले होल्ड गर्नुहोला, स्ट्रङ मोमेन्टम चाहिँ देखिएको छ, भोल्युमहरू पनि मुक्तिनाथमा राम्रो आएको छ है। ओके, हिमा रेग्मीजीले एसएचपिसी छ के गर्ने भन्नुभएको छ है। एसएचपिसीमा पनि राम्रै छ ट्रेन्ड, अहिले 648को रेन्जमा छ। अबको टार्गेट भनेको लगभग 680सम्मको टार्गेट चाहिँ तपाईँले एसएचपिसीमा राख्न सक्नुहुन्छ। जगदीशजीले लेख्नु भएको छ गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Sunday CHCL Tamor CLI कतिसम्म रिटेस्ट गर्ने आउने जोनमा भनिदिनु ल भन्नुभएको छ। सिएचसिएल हेरौँ है त। सिएचसिएल पनि राम्रो छ, राम्रै ट्रेन्डमा छ। अब रिटेस्ट आउने होइन, यो त पुल ब्याक दिएर माथि गइसकेको छ। अबको टार्गेट भनेको तपाईँले 600सम्मको टार्गेट चाहिँ सिएचसिएलमा राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, मैले त्यसको बारेमा पनि भनिसकेँ, धेरैजना साथीहरूले एचआरएल सोध्नु भएको छ। सर नमस्कार, एनजिपिएल भन्नुभएको छ है। अब एनजिपिएलमा पनि फेरि एउटा ब्रेकआउट दिएको छ, राम्रै सेन्टिमेन्ट छ। अबको टार्गेट भनेको 460सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सक्नुहुन्छ। बेल आइकोजजीले लेख्नु भएको छ जेबिएलबीको बोनस र खाससम्म पुग्छ सर भन्नुभएको छ। जेबिएलबीले बोनस दिन्छ होइन, जीवन विकासले बोनस दिन्छ। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि अब एकदमै राम्रो बढेको पनि छ। अबको रेजिस्टेन्ट एरिया भनेको यो बढ्यो भने 1650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बुलमा त्यतिको जान सक्छ। ओके, त्यस कारणले गर्दा अब तपाईँहरू अरू कतिजना साथीहरूको मैले कसै तपाईँहरूको एनालाइसिस गर्न भ्याएन भने भोलिको भिडियोमा तपाईँहरू सबैजना साथीहरूको एनालाइसिस गर्छु है। दिलीप लामाजीले पनि कमेन्ट गर्नुभएको छ। अनि अनिताजीले watching from Itahari sir SHEL भन्नुभएको छ, thank you so much, regular comment गर्नुहुन्छ SHEL है। SHEL ठिक छ, अहिले एकदमै राम्रो कप एन्ड ह्यान्डल प्याटर्न जस्तो बनाएको छ यसले। अबको एउटा यसको रेजिस्टेन्स भनेको एकदम फर्स्ट रेजिस्टेन्स भनेको 330 हो होइन, यो एरिया चाहिँ एउटा रेजिस्टेन्स हो। अब लेसी आइतबार हेर्नु होला, यो एरियालाई ब्रेक गर्छ अथवा यहाँबाट करेक्सन आउँछ। करेक्सन आउने सम्भावना देखियो भने तपाईँले प्रफिट बुक गर्नुहोस्, ऱ्यापिडली ब्रेक गरेर माथि गयो भने चाहिँ होल्ड गर्दा राम्रो हुन्छ है। अनिताजी निफ्रा नि भन्नुभएको थियो, निफ्रा मैले हेरिसकेको छु। पवन श्रेष्ठ चाबाईले GCIL sale target भन्नुभएको छ है। GCIL पनि वेट गर्न सक्नुहुन्छ तपाईँले। अबको सर्ट टर्म टार्गेट भनेको 600 प्लसको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा अहिले मैले फेरि तपाईँहरूलाई एउटा सर्टकटमा के भन्न चाहन्छु भन्दा सेक्टरहरूमा हाइड्रो पावर सेक्टर एकदमै राम्रो मोमेन्टम देखियो। सबभन्दा one of the best sector भनेको अहिले ट्रेडको लागि हाइड्रो पावर सेक्टर छ। र तपाईँले अलिकति त्यस पछाडिको दोस्रो भनेको अदर सेक्टर छ, दोस्रो नम्बरमा अल टाइम हाई ब्रेक गरेर बसिराखेको छ दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा तपाईँले हेर्नुहुन्छ धेरै नबढेको तर बढ्ने पोटेन्सियल भएको भनेको लाइफ र नन लाइफलाई हेर्नुहोला। अनि त्यस पछाडि चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ हेर्नुहोला, अनि लाइफ इन्सुरेन्स अरू सेक्टर त भइ नै हाल्यो है। त्यसरी चाहिँ हेर्नुहोला। तपाईँहरूलाई कुन चाहिँ सेक्टर मन परेको छ, अझ त्यो सेक्टरको इन डेप्थ एनालाइसिस चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला। क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला। र आज हेर्न नभएको कतिपय साथीहरूको कमेन्ट भोलिको भिडियोमा म अन्तिमसम्म तपाईँहरूलाई हेर्नेछु। भोलि चाहिँ धेरैजना साथीहरूको कमेन्ट, सबैजना साथीहरूको कमेन्ट चाहिँ म लिने प्रयास गर्नेछु। धन्यवाद।